फाइनली मसँग आइसकेको छ brand new Redmi Note 10 Pro Max। जस्तो कि हेर्न सक्नुहुन्छ स्क्रिनमा मसँग छ Redmi Note 10 Pro Max 6 अनि 128 GB को भेरिएन्ट हो। यो तिनवटा भेरिएन्ट छ ग्लोबली, 6/64, 6/128 अनि 8/128 को। अब यो कसरी आयो मसँग यति छिटो भन्दै सोच्दै हुनुहुन्छ होला कति। यो चाहिँ मैले इन्डियाबाट ल्याएको होइन, नेपालमा चाहिँ लन्च भएको छैन। नेपालमा लन्च कहिले हुन्छ भन्दाखेरि मे फर्स्टदेखि मे सेकेन्ड विकमा चाहिँ लन्च हुने कुरा छ। यो चाहिँ कुनै पनि अफिसियल न्युज होइन। अनि प्राइस कति हुन्छ त्यो चाहिँ हामी भिडियोमा अगाडि बढ्दै जाँदा डिस्कस गर्नेछौँ होइन। सो आज चाहिँ म दिनेछु मेरो फर्स्ट इम्प्रेसन अनि गर्नेछु यसको अनबक्सिङ, फुल अनबक्सिङ है त। अनि च्यानलमा नयाँ आउनु भएको छ भने चाहिँ यस्तै लेटेस्ट अनबक्सिङ भिडियोहरूको लागि च्यानल सब्सक्राइब अनि भिडियोलाई लाइक गरेर राख्नु होला होइन। सुरु गरौँ हामी यसको अनबक्सिङ होइन त। सो यसको आज यसको चाहिँ अर्को त्यही हो, इन्स्टाग्रामकोमा मलाई फलो गर्नु होला होइन। कहिले के आउँछ, यसको प्राइस कति हुन्छ, तपाईँलाई अफिसियली प्राइस अनि यसको अफिसियल डेटहरू म भन्ने छु। मेरो इन्स्टाग्राम आइडी हेर्न सक्नुहुन्छ, इट्स राजन शाह छ, त्यहाँ गएर मलाई फलो गर्नु होला। यस्तै मोबाइलहरूको म अनबक्सिङ अनि लेटेस्ट इन्फर्मेसनहरू पनि दिने गर्दछु। सो ढिला नगरिकन सुरु गरौँ यही मेरो Redmi Note 10 Pro Max को अनबक्सिङ। सो हेर्नु सक्नुहुन्छ चारैतिर छ Redmi Note 10 Pro Max को ब्रान्डिङ। सो अब ढिला नगरी खोल्दैौँ है त बक्सलाई। ओ वाउ, डिजाइन बाई Redmi भनेर चाहिँ यहाँ एउटा पेपर बक्स छ होइन। सो यहाँ चाहिँ छ एउटा युजर मेनुअल गाइड अनि त्यसपछि एउटा प्लास्टिकको केस। वाउ, यो चाहिँ इनबिल्ट फोनमा पाउनुहुनेछ तपाईँले। यसै गरी यहाँ छ हाम्रो phone Redmi Note 10 Pro Max। Look at this. अब चाहिँ पहिला चाहिँ हेरौँ है त बक्समा के के छ त। सो बक्समा छ एउटा 33 वाटको फास्ट चार्जर, त्यसै गरी यहाँ छ type C data cable and nothing। बक्समा अरू चाहिँ केही नै छैन, सिर्फ एउटा केस छ अनि चार्जरहरू छ। सो हेर्नु सक्नुहुन्छ Redmi Note 10 Pro Max। सुरु गरौँ हामी यसको डिजाइनबाट। सो डिजाइन हेर्नु सक्नुहुन्छ निकै नै प्रिमियम क्वालिटी छ होइन। अगाडि पछाडि नै कर्निङ गोरिल्ला ग्लासको 5 को प्रोटेक्सन दिएको छ भने 108 मेगापिक्सलको क्वाड क्यामेरा सेटअप छ, जुन चाहिँ छ एउटा 108 मेगापिक्सलको मेन क्यामेरा भने अर्को 8 मेगापिक्सलको वाइड क्यामेरा अनि अर्को 5 मेगापिक्सलको म्याक्रो अनि 2 मेगापिक्सलको डेप्थ क्यामेरा छ। साथमा यसमा तपाईँले 4K video recording पनि गर्न सक्नुहुन्छ। यहाँ तल एलइडी फ्ल्यास छ अनि यहाँ तल रेडमीको ब्रान्डिङ छ अनि नचमा 16 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। अनि पोर्ट्स अनि बटमको कुरा गर्नु हो भने तलपट्टि पाउनुहुन्छ प्राइमेरी माइक्रोफोन अनि साथमा चार्जिङ पोर्ट अनि स्पिकर ग्रिल अनि राइट साइडमा दिएको छ volume up and down button अनि साथमा साइड फिङ्गर स्क्यानर अनि माथिपट्टि दिएको छ सेकेन्डरी स्पिकर। अनि यो चाहिँ डुअल स्टेरियो स्पिकरमा आउँदछ भने सेकेन्डरी माइक्रोफोन नोइज क्यान्सलेसनको लागि भने आइआर ब्लास्टरमा साथमा हेडफोन ज्याक पनि छ। अनि यतापट्टि दिएको छ सिम ट्रे। सिम ट्रेमा चाहिँ तपाईँले ट्रिपल स्लट लगाउन सक्नुहुन्छ, डेडिकेटेड SD card slot दिएको छ। अब कुरा गरौँ हामी डिस्प्लेको बारेमा। सो डिस्प्लेको कुरा गर्नुपर्दा 6.67 इन्चको full HD plus super AMOLED display छ। 120 हर्जको रिफ्रेस रेट छ भने HDR10 को सपोर्ट पनि छ। 20:9 को स्क्रिन टु बडी रेसियो छ। ओभरअल डिस्प्लेको हेर्नु सक्नुहुन्छ कलरहरू निकै नै एकुरेट आइरहेछ होइन। अनि I love this होइन display, specially super AMOLED display भएको कारणले चाहिँ मलाई यो फोन निकै नै राम्रो लागेको। साथमा 120 हर्जको रिफ्रेस रेट अनि HDR10 ले गर्दा अझ यो फोनलाई पावरफुल पनि बनाउँछ होइन। अब कुरा गरौँ हामी यसको सफ्टवेयर अनि प्रोसेसरको बारेमा। यसमा एन्ड्रोइड 11 छ अनि MIUI 12 latest version छ भने 2.3 गिगा हर्जको octa core Snapdragon 732G processor छ। सो यो चाहिँ निकै नै राम्रो छ होइन। 732G प्रोसेसरमा फर्स्ट रेडमीको फोन होला सायद यो। अनि GPU Adreno 618 छ। अनि स्टोरेजको कुरा गर्नु हो भने यो चाहिँ तिनवटा भेरिएन्ट छ ग्लोबली होइन। नेपालमा कुन आउँछ मैले अघि पनि भनिरहेको छु, यो चाहिँ अफिसियली कुनै पनि बाहिरिएको छैन होइन। तिनवटा भेरिएन्ट छ, 6 GB RAM अनि 128 GB को स्टोरेजमा होइन, 6/64, 6/128 अनि 8/128 को दुई तिनवटा भेरिएन्ट छ। नेपालमा चाहिँ अब दुईवटा नै आउँछ होला, 8 अनि 6 को भेरिएन्ट आउँछ होला सायद। अनि ब्याट्रीको कुरा गर्नुपर्दा यसमा 5020 मिली एम्पियरको ब्याट्री छ भने बक्समा तपाईँले 33 वाटको फास्ट चार्जर पाउनुहुनेछ, जसले चाहिँ तपाईँको 75 मिनटमा यसले 100% गर्छ, जुन चाहिँ एडभर्टिजहरूमा भनिएको थियो। लन्च डेट मैले अघि पनि भनिरहेको छु, यसको लन्च डेट कुनै पनि अहिलेसम्म आउट भएको छैन होइन। मे फर्स्ट अनि मे सेकेन्ड विक कुरा मात्र चलिरहेछ। अनि यसको प्राइस भनेको त्यही अराउन्ड 30देखि 35,000 को बिचमा हुन्छ। कति हुन्छ एक्ज्याक्ट प्राइस चाहिँ मलाई पनि थाहा छैन होइन, जस म अपडेट गराइदिन्छु। यो फोन आयो भने म डिस्क्रिप्सनमा एड पनि गरिदिनेछु। अनि कलर अप्सनमा चाहिँ यो चाहिँ तिनवटा भेरिएन्ट छ, डार्क नाइट अनि ग्लेसियर ब्लू अनि भिन्टेज ब्रोन्ज भन्ने तिनवटा कलर अप्सन छ यसको होइन। अब कुरा गरौँ हामी Redmi Note 10 Pro Max को बायोमेट्रिक्सहरू। यसमा सेक्युरिटीमा तपाईँले फेस अनलक अनि साइड माउन्टेन फिङ्गरप्रिन्ट पाउनुहुन्छ, जुन चाहिँ हेर्न सक्नुहुन्छ। हल्का स्लो छ क्या हो।
हल्का चाहिँ थिचेर चाहिँ खोल्नुपर्ने रहेछ हैन। म चाहिँ यत्तिकै टच गर्दै थिएँ, बटन क्लिक गर्नुपर्ने रहेछ, म चाहिँ टच मात्र गर्दै थिएँ। सो हेर्न सक्नुहुन्छ निकै नै फास्ट छ हैन। अर्को कुरा के राम्रो छ थाहा छ तपाईँलाई, यहाँ हेर्न सक्नुहुन्छ अलवेज अन डिस्प्ले, जुन चाहिँ स्यामसङको फोनहरूमा हुन्थ्यो, यो चाहिँ मलाई निकै नै राम्रो लागेको यसको अलवेज अन डिस्प्ले। अर्को नराम्रो कुरा चाहिँ के छ भने यो चाहिँ 15 सेकेन्डको लागि मात्र हुन्छ, यो चाहिँ अलवेज बलिराख्दा चाहिँ अझ राम्रो हुन्थ्यो। I hope latest MIUI अपडेटमा यसले साउमीले चाहिँ यसलाई फिक्स गर्ने आशा छैन। यो चाहिँ अलवेज बलिराख्यो भने हैन, कस्टमाइज गर्नु अब मान्छेलाई जस्तो चाहिने त्यो अनुसारले चलाउन मिल्ने बनाइदियो भने चाहिँ अझै हामी युजरहरूलाई सजिलो हुन्छ हैन। अनि यसमा प्रि इन्स्टल एप्सहरू पाउनुहुन्छ हैन। अब यो नेपालमा आयो भने ग्लोबल भेरिएन्टमा आयो भने कुन कुन आउँछ त्यो आफ्नो ठाउँमा छ। अनि अब कुरा गरौँ हाम्रो मेन टपिक क्यामेरा कस्तो छ त हैन। यसमा क्वाड क्यामेरा पाउनुहुन्छ, जुन चाहिँ मेन क्यामेरा 108 मेगा पिक्सलको छ हैन। सो अराउन्ड 30 देखि 35,000 मा आउँछ होला यो फोन। त्यो फोनमा चाहिँ फेरि 108 मेगा पिक्सलको क्यामेरा, यो चाहिँ निकै नै राम्रो डिल छ हैन। यसमा डिफ्रेन्ट डिफ्रेन्ट मोडहरू पाउनुहुनेछ। सो हेर्न सक्नुहुन्छ यसको मोडहरू धेरै नै छ, क्यामेरा फिचर्सहरूको पनि यसमा धेरै धेरै नै भरिएको छ। यो चाहिँ पावरफुल हुन्छ यो फोन हैन। सो अब म चाहिँ तपाईँलाई मेरो पिक्चर्सहरू देखाउने छु, जुन चाहिँ मैले यही Redmi Note 10 Pro Max बाट लिएको सर्टहरू। सो हेर्न सक्नुहुन्छ स्क्रिनमा मैले डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट लिएको यही Redmi Note 10 Pro Max को बाट लिएको पिक्चर्सहरू हैन। यो चाहिँ अब लाइटहरू नमिलेर केही केही ठाउँमा डिफ्रेन्ट आउन सक्नुहुन्छ, तर तपाईँले यसलाई रियलमा हेर्नुभयो भने चाहिँ यो चाहिँ एकदमै राम्रो छ हैन। अनि सो राम्रो छ यसको क्यामेराहरू। त्यस्तो क्यामेराको लागि लिने सोचमा हुनुहुन्छ यो फोनको लागि इजिली जान सक्नुहुन्छ। यदि तपाईँ गेमिङ लभर पनि हुनुहुन्छ भने यो फोनको लागि जान सक्नुहुन्छ हैन। नर्मल जेस यो फोन चाहिँ निकै नै लाग्यो मलाई, राम्रो लाग्यो हैन। मेरो अनेस्ट रिभ्यू भन्दा चाहिँ म अराउन्ड 30 देखि 35,000 मा आयो भने प्राइस चाहिँ हैन, म यदि त्यो बजेट फोनमा लिने सोचमा छु भने चाहिँ म यही फोन चुज गर्छु हैन। Redmi Note 10 Pro Max मलाई निकै नै मन पर्यो। सो कस्तो लाग्यो यो मेरो Redmi Note 10 Pro Max को अनबक्सिङ भिडियो हैन? केही सुझाव छ भने प्लिज कमेन्ट गर्नु होला हैन, म रिप्लाई दिनेछु अनि त्यो सुझावलाई सुधार गर्ने मौका लाउनेछु। अनि Redmi Note 10 Pro Max को चाहिँ प्राइस कति हुनुपर्ने हो त्यो पनि भन्नु होला है मलाई कमेन्टमा। यतिदेखि यति प्राइस चाहिँ हुनुपर्दा चाहिँ ठिक्क लाग्छ। अनि तपाईँ लिने सोचमा हुनुहुन्छ कि हुनुहुन्न हैन, या त रिसेन्टली तपाईँले कुनै फोन लिने सोचमा हुनुहुन्छ भने चाहिँ हैन, सो भन्नु होला केही कुछ कम्प्लेन छ भने। हामी भेट्नेछौँ यस्तै कुनै अनबक्सिङ अथवा इन्ट्रेस्टिङ टेक भिडियोजमा। तपाईँलाई गुड बाई, जय नेपाल।